First of all, good morning सबैजनालाई। I like to firstly thank the Honorable Chief Minister for taking the initiative this time है to organize this wonderful run. First time हाम्रो सोरेङ डिस्ट्रिक्टमा यो ठुलो म्याग्निट्युडमा हामीले म्याराथन अर्गनाइज गरेको and I think it was a very successful one. We had almost 1501 online participants, I mean registered participants. अनि त्यो मध्येमा नभनेको पनि तपाईँले 1200देखि लिएर 1300जना है उहाँहरू आएर पार्टिसिपेट गर्ने उहाँहरू गर्नुभयो, उहाँहरू कुद्नुभयो। त्यसले गर्दाखेरि जो जो पनि है हाम्रो स्टेटको त भयो भयो, र स्टेटदेखि बाहिर अरू अन्य राज्यको र देशबाट पनि है नेपालबाट पनि धेरै रनर्सहरू आउनु भएको थियो। म सम्पूर्णलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। This time अब we organize this marathon in a very अब सर्ट लिमिटेड टाइम है, एकदमै कम्ती समयमा हामीले म्याराथन अर्गनाइज गर्नु सक्यौँ। र please wait for the second edition. हामी यही इयर नेक्स्ट इयर यही मन्थमा हामी फेरि च्याखुङ रन है भर्जन 2 हामी लिएर आउँछौँ। त्यसमा चाहिँ हामी एकदमै प्रोफेसनल टाइम्ड चिप पनि हामीले बिपमा दिएर अनि प्रपर फेसिलिटिजहरू सबै हामी त्यो अनुसारले एउटा प्रोफेसनल तरिकाले हामी अर्गनाइज गरौँ भनेको। अनि त्यही अनुसारले हाम्रो हामीले सम्माननीय मुख्यमन्त्री साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको इनिसिएटिभमा जुन चाहिँ रन अर्गनाइज गरौँ भन्दाखेरि उहाँले इन्करेजमेन्ट दिएर मात्रै सबै हाम्रो डिस्ट्रिक्टको टिम, हाम्रो एलडी काजी गोल्ड कपको मेम्बर्सदेखि लिएर हाम्रो सम्पूर्ण कार्यकर्तागण अनि जति पनि स्पोर्ट्स डिपार्टमेन्टको टिम भयो, हाम्रो बिडिओ साहबहरू भयो, उहाँहरू लागि परेर दिन रात एक गरेर है, किनभने यो हतार हतारमा मेडल बनाउनु पर्ने, मुम्बईबाट ल्याउनु पर्ने, जति पनि यो स्न्याक्सहरूदेखि लिएर अर्गनाइज गर्नुपर्ने, हाइड्रेसन पोइन्टहरू विभिन्न एसोसिएसन्सहरू जोडाउनुको लागि सबैजनाको योगदान छ। त्यसले गर्दाखेरि I like to thank each and every one है, जसले पनि राति उहाँले टाइम निकालेर नसुती नसुती खटिदिनु भयो, बिहान बिहान उठेर उहाँहरू ग्राउन्ड आइदिनु भयो है, सानो जर्सीदेखि लिएर उहाँले यो सानो सानो बोतल पनि तपाईँले हाम्रो रनर्सहरूलाई थमाइदिनु भयो। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल हामीले अब यो जुन चाहिँ रनिङको ट्रेन्ड छ है, हामीले बिस्तारै सिक्किममा बढाउँदै जानुपर्छ, किनभने हामीले अहिले देख्छौँ धेरै मात्रामा, किनभने अब हामी आफै नै विधायक भएर अनि सम्माननीय मुख्यमन्त्री उहाँको चौकीमा उहाँले प्रत्येक दिन बिमारीहरूसँग है उहाँले भेटघाट गर्ने गर्छ र बिमारीको सबसे भन्दा मुख्य कज चाहिँ के हुन्छ भने नम्बर 1 चाहिँ उहाँले एक्सर्साइज गर्दैन है। अनि एक्सर्साइज गर्यो भने मैले भन्न चाहन्छु कि सबै बिमारी त एक्सर्साइजले नहट्ला, तर भए पनि तपाईँहरूको ब्लड प्रेसर भयो, तपाईँहरूको सुगर भयो है, एकदमै यो लाइफस्टाइल डिजिजहरू चाहिँ तपाईँले कुद्यो भने, तपाईँहरूको फिटनेसमा तपाईँले ध्यान राख्यो भने, न्युट्रिसनमा उहाँहरूको ध्यान राख्यो भने चाहिँ कतिवटा चाहिँ एकदमै जरमा नै मेटाउन सक्छ हामीले है। अनि हामीले जुन चाहिँ फिट सिक्किमको अभियानमा, फिट इन्डियाको अभियानमा हामीले धेरैवटा प्रोग्रामहरू हामीले स्टेटको स्पोर्ट्स डिपार्टमेन्ट भयो, केन्द्रको स्पोर्ट्स डिपार्टमेन्ट भयो, उहाँले अर्गनाइज गरिबस्छौँ है। अनि मैले एडमिनिस्ट्रेसनसँग अस्ति कुरा गर्दा डिसी साहबहरू उहाँलाई हामीले इन्करेज गर्दाखेरि डिसी साहब तपाईँ पनि रन गर्नै पर्छ भन्दाखेरि फर्स्टमा उहाँ मान्नु भएको थिएन, तर मैले नै उहाँलाई के भने भने सर तपाईँहरू यो जति पनि खेलो इन्डियाको कार्यक्रमहरू हुन्छ तपाईँले नै के भन्छ यो अर्गनाइज गर्नुपर्ने हुन्छ डिस्ट्रिक्टमा, त्यसो भए तपाईँले स्पिच पनि नदिनुहोस्, किनभने you have to practice what you preach भनेको छ है। त्यसले गर्दाखेरि अब हामीले आएर माथि जहिले पनि मञ्चमा भाषण दिन्छौँ, फिट बस्नुपर्छ है, फिट रहनुपर्छ, हामीले विभिन्न यो के भन्छ स्पिचहरू हाम्रो युवा भाइ बहिनीहरूलाई दिन्छु, तर आफूले नै प्र्याक्टिस गरेन भने चाहिँ हुँदैन भनेर यो चाहिँ प्र्याक्टिकली हामी धेरैजना आज मात्रामा लेजिस्लेटर्सहरू, धेरैजना पञ्चायतगणहरू, जिल्लाहरू है, धेरै एचओडिजहरू, डिसी साहब सोरेङको हाम्रो धीरज सुवेदीज्यू, उहाँ सँगसँगै उहाँको एसडिएम, एडिसी सबै मोस्ट 99% अफ the है अब एचओडिजहरू पनि भाग लिएर अनि हाम्रो यङ यङ भाइ बहिनीहरू जो जसलाई हामीले प्रोत्साहन दिनुपर्छ उहाँहरूको लागि हामीले यो अर्गनाइज गरेको है। अनि हामी यही भन्न चाहन्छु कि सिक्किम है अब अगाडि बढ्नुपर्छ, डेभलपमेन्टमा अगाडि बढ्दैछ, सबै अरू कुरामा अगाडि बढ्दैछ र हाम्रो जुन चाहिँ लाइफस्टाइल छ है यसलाई पनि हामीले नेक्स्ट स्टेपमा लिएर जानुपर्छ। अनि त्यसको लागि चाहिँ एक्सर्साइज हो वान अफ the main एउटा अब यसको मेन मूल मन्त्र चाहिँ है। त्यसले गर्दाखेरि एक्सर्साइजमा, रनिङमा, अनि running is the most easiest thing to do है। अब जिम जानु भनेपछि जिममा फेरि तपाईँको रेजिस्ट्रेसन फी हुन्छ, 2-3 हजार दिनुपर्ने, इक्विपमेन्ट्स किन्नुपर्ने है, त्यो सबै यस्तो कुराहरू छ, त्यो पनि गरेको राम्रो हो है। अरू अन्य अब स्पोर्ट्स खेल्दाखेरि उहाँहरूलाई पनि इक्विपमेन्ट्स किन्नुको लागि धेरै खर्चाहरू हुन्छ, त्यो कहाँबाट ल्याउने, कसरी ल्याउने है। तर रनिङको लागि केही पनि चाहिँदैन, तपाईँकोमा दुईवटा जुत्ता मात्रै, दुई जोडी है जुत्ता छ भने तपाईँले एकदमै जुत्ता छ भने तपाईँले जहाँ पनि कुद्न सक्नुहुन्छ। अनि यही उद्देश्य लिएर चाहिँ हामीले अर्गनाइज गरेको। Mean for the first edition of the Chyakhung Run, I think it was a massive success. I like to give due credit to the Honorable Chief Minister and all the organizing team for taking their time out, working day in, day out. And I like to again thank all the runners from a state, outside state, and everybody who took out time and came to participate in Chyakhung. I'd like to assure them that the next edition will be even grander, even better, and even bigger. Thank you.